अब 11 वर्ष भयो हाम्रो मानिपा सङ्घहरू चाहिँ अब स्थापना गरेर है, हामीले सुरुदेखि केही पनि नजान्ने अवस्थादेखि क ख घ ङ च छ भनेर चाहिँ सुरु गरेर अहिलेसम्म आइपुग्दाखेरि अब हामीले कतिसम्म पढ्न जानेका छौँ, छ्योहरू हामीले मोलम पाठहरू कति गर्न जान्यौँ र त्यो पाठ गर्दै गर्दाखेरि त्यसको अर्थहरू कति बुझ्यौँ भन्ने त्यो अवस्थाहरूलाई हेर्ने हो भने त्यो चाहिँ अब हामी सबै तपाईँहरू यहाँ चाहिँ पढिरहनु भएका मानिपाहरूले नै अब त्यसलाई चाहिँ आफ्नो स्तरलाई हेर्ने हो भन्यो भने चाहिँ थाहा हुने कुरा हो। त्यसकारण अब मूल कुरा चाहिँ के हो त भन्दाखेरि हामीले पढ्दै गर्दा, सिक्दै गर्दा, बौद्ध धर्मको चाहिँ अभ्यास गर्दै गर्दाखेरि अब हाम्रो त्यो जुन के भन्छ अब स्तर चाहिँ कति बढ्यो त भन्ने मापदण्ड चाहिँ हामी अब कहाँनिरबाट गर्ने त भन्दाखेरि चाहिँ अब बुद्ध धर्मलाई हामीले कति बुझ्यौँ, बुद्धले प्रतिपादन गर्नुभएको धर्म, दर्शन, मार्ग लगायतका कुराहरू होइन, अब हामीले जीवनमा कति अप्लाई गऱ्यौँ अथवा त्यसलाई चाहिँ कति अनुसरण गर्न सक्यौँ भन्ने कुराले चाहिँ त्यसको मापदण्डको तय गर्छ है। अब 11 वर्ष भयो, 10 वर्ष भयो, 25 वर्ष भयो, 50 वर्ष भयो भनिरहँदाखेरि चाहिँ हाम्रो मन चाहिँ कहिले पनि परिवर्तन नहुने। सुरुमा हामी क ख नजान्दाखेरि नै जुन अवस्थामा थियौँ है, अब अवस्था चाहिँ त्यहाँको त्यहीँ परिवर्तन नहुने र फेरि पनि हामी मोलम पाठ गर्ने, ध्यान गर्ने या अथवा पूजापाठ मात्रै गर्ने जस्तो तरिकाले मात्रै अघि बढ्यो भने चाहिँ अब बुद्ध धर्मको वास्तविक मर्मलाई हामीले बुझेको छैनौँ भन्ने अर्थमा त्यसरी बुझ्नुपर्छ है। अब यो हामी धर्मको कुरा गरिरहँदाखेरि थोरै कुरा म के चाहिँ राख्न चाहन्छु भन्दाखेरि चाहिँ अब गुरुहरूले पनि भनिसक्नुभयो, हाम्रो विकासज्यूले पनि एकदम होइन मोटामोटी छोटोमा चाहिँ बुझ्ने हो भने चाहिँ एउटा मूलभूत कुराहरू चाहिँ भनिसक्नु भएको छ। र अब हामी धर्म मान्ने भन्दै गर्दाखेरि चाहिँ संसारमा विभिन्न धर्म सम्प्रदायहरू, विभिन्न धर्म परम्पराहरू भएको कुरा हामी सबैलाई अवगतै छौँ। त्यो अन्तर्गत हामी बौद्ध धर्म मान्ने भनेर चाहिँ हामी बौद्ध धर्मावलम्बी भन्छौँ है। र बौद्ध धर्म भन्न साथै अब बुद्ध भन्ने चाहिँ एउटा शास्ता है, तोम्बा भन्छौँ नि हामी, तोम्बा, तोम्बा जुमदेन्दे त्यसि सेवा दाजुम भनेर हामीले जहिले पनि पढ्छौँ है। हो, तोम्बा भनेको चाहिँ शास्ता, शास्ता भनेको कस्तो हो भन्दाखेरि चाहिँ त्यसलाई सुरुवात गर्ने अथवा स्थापना गर्ने होइन, विगतमा थिएन र त्यो नयाँ सुरुवात गर्नेलाई चाहिँ के भन्छ भने शास्ता भन्छ क्या, तोम्बा भन्छ, मार्गदर्शक है। भोट भाषामा तोम्बा भन्दाखेरि चाहिँ विशेष गरेर हामी ठ्याक्कै त्यसको शब्दको अर्थलाई सिधै बुझ्ने हो भने चाहिँ देखाउने भन्ने अर्थमा बुझिन्छ, लाङ्गा तोम्बा होइन, मार्ग देखाउने हो। त्यो भएको भन्नाले त्यस्तो तोम्बा अथवा मार्गदर्शक चाहिँ 2500 वर्ष अगाडि, 2500-2600 वर्ष अगाडि को चाहिँ भयो त भन्दाखेरि सिद्धार्थ गौतमको रूपमा लुम्बिनीमा जन्मिनु भएको होइन त, शाक्य स्कुलमा चाहिँ जन्मिनु भएको सिद्धार्थ हो। उहाँ चाहिँ के भयो त भन्दाखेरि कालान्तरमा गएर अथवा जन्मिनु भयो, त्यसपछि गृहत्याग, त्यसपछि कठोर तपस्या, त्यसपछि बुद्धत्व प्राप्त, त्यसपछि धर्मचक्र प्रवर्धन, त्यसपछि चाहिँ परिनिर्वाण हुँदै जाने क्रममा अनि त्यही चाहिँ सिद्धार्थ गौतमलाई हामीले बुद्ध भनेर चाहिँ एउटा सम्बोधन भयो। र त्यो बुद्ध भनेर जुन सम्बोधन भएको, सम्बोधित जुन बुद्धले नै के भन्छ अब प्रतिपादन अथवा सुरुवात गर्नुभएको या अथवा देखाउनु भएको, तोम्बा भने नि देखाउनु भएको जुन मार्ग या अथवा धर्म भनौँ, त्यसलाई नै बुद्ध धर्म भनेर यसरी कहलिएको है। र अहिलेसम्म 2500-2600 वर्ष भयो र अब हामी पनि त्यही धर्मको अवलम्बन गरेर त्यही धर्मलाई हामी अँगालिरहेको अवस्था छ। र अब त्यो धर्म अँगाल्नु भनेको अर्थ चाहिँ के हो त भन्दाखेरि त्यो धर्मले देखाएको मार्गलाई हामीले अपनाएर अब त्यो बुद्धबाट चाहिँ प्रतिपादन भएको अथवा उहाँले देखाउनु भएको मार्गद्वारा नै हामी पनि बुद्ध बन्नुपर्छ, हामी पनि चाहिँ एउटा के भन्छ अब मोक्ष प्राप्त गर्नुपर्छ होइन।
होइन भन्ने अर्थमा नै हामीले त्यो बाटोले औँल्याएको हो नि त। हो, त्यसरी औँल्याइरहँदाखेरि चाहिँ अब समग्रमा अब हामी जम्मैले भन्छौँ है, हामी जम्मैले बिहान पूजापाठ गर्दा या कुनै पनि धर्मको चाहिँ हामीले धर्म सम्बन्धी कुनै कार्यहरू गर्दाखेरि सबैभन्दा पहिला हामीले बुद्ध धर्म मान्नेहरूले चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ क्याप्टो सेम्गे भनेर शरणगमन र चित्तोत्पाद भनेर चाहिँ त्यो खालको चाहिँ भावना सहितको चाहिँ पाठहरू हामी गर्छौँ। त्यसमा एकदम सरल हामीले थाहा भएको कण्ठै भएको भएर त्यसलाई चाहिँ हामीले वाचन गरिरहेको हुन्छौँ जहिले पनि, र त्यो जहिले पनि त्यसलाई अनुसरण गरिरहँदाखेरि त्यसमा चाहिँ महत्त्वपूर्ण अब बुद्धबाट प्रतिपादन भएको र बुद्ध हामीले पनि त्यो बुद्धको धर्मलाई मानिरहँदाखेरि अँगालिरहँदाखेरि त्यो बुद्ध जस्तै बन्नको लागि अथवा बुद्ध बन्नलाई चाहिँ कस्तो कस्तो मार्गको अभ्यास गर्नुपर्छ त भन्ने कुरालाई चाहिँ त्यहाँ उजागर गरेको हुन्छ एकदमै सरल तरिकाले, सहज ढङ्गले। तर हामीले कतिको बुझेका छौँ या छैनौँ भन्ने कुरा चाहिँ मूल हो। त्यसकारण हामीले जहिले पनि दैनिक पाठमा के भन्छौँ त भन्दा क्याब्रो सेम्गेको चाहिँ उच्चारण गर्दाखेरि साङ्गे छ्यो त छोगी छोनमला छ्यान्जु भदो दानी क्योसी दागी झिसो गे सोनमगी या छोनमगी भन्ने दुईवटा शब्द छ है त्यसमा। सोनमगी पनि भन्छौँ, छोकनमगी पनि भन्छौँ। त्यो अहिले म त्यसको बारेमा अलिकति अलिकति त्यो भनौँला। डोला फेन्चे साङ्गे डुबर स्यो भनेर जुन एउटा श्लोक छ नि, त्यो हामीले हरेक दिन वाचन गर्छौँ है। बौद्ध धर्मको सार चाहिँ यसमा छ क्या। बुद्धले प्रतिपादन गर्नुभएको धर्म भनेको चाहिँ के हो त भनेर सार तत्त्वमा जाने, सिधै जाने हो भने चाहिँ यो एउटा श्लोकले बुद्धका सबै चाहिँ कुराहरूलाई यहाँ समेटेको छ। जस्तो शरणगमन भन्यो होइन, अब बुद्ध धर्म सङ्घ भन्यो नि त हामीले, साङ्गे छ्यो त छोक भन्दाखेरि घेदुन अथवा छोक भनेको एउटै कुरा है, सङ्घ भनेको। त्यो कारण शरणगमन भन्दाखेरि चाहिँ शरणमा जाने भने हो नि त है। हाम्रो छेउ भाषामा त क्याप्सुसी भन्छ नि, साङ्गेले क्याप्सुसी, छेउले क्याप्सुसी, घेदुले क्याप्सुसी भन्दाखेरि चाहिँ शरणमा जान्छु, शरणमा जान्छु भने हो नि। बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु भनेर जसले त्यो बुद्ध धर्म र सङ्घलाई चाहिँ आफ्नो शरणको रूपमा स्वतःस्फूर्त रूपमा अथवा भित्री हृदयदेखि नै स्वीकार्छ, अनि त्यसलाई नै बौद्ध धर्मावलम्बी भनेको भनेर चाहिँ अब क्याप्टो शरणगमनको चाहिँ व्याख्यामा त्यो कुरोहरू आउँछ है। त्यो हामी सबैलाई थाहा छ। बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु भनेर स्वीकार्छ नि हामीले मनमा। हो, त्यो जब त्यो मनमा स्वीकारिन्छ त्यतिखेर नै बुद्ध धर्मावलम्बी भएको हो क्या। त्यो नाङ्बा भनेर चाहिँ बौद्ध धर्मावलम्बीको मापदण्ड चाहिँ के हो त भन्दाखेरि शरणगमन हो। त्यति हामीले जहिले पनि बुझेका छौँ, त्यो हामीले बुझ्नै पर्छ, जरुरी छ है। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो पहिलो यो श्लोकको पहिलो र दोस्रो जुन हरफले चाहिँ अथवा लाइनले चाहिँ शरणगमन जनाउँछ भने अब तेस्रो र चौथोले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ चित्त उत्पाद भन्छ कि। चित्त, चित्त भनेको त सामान्य भाषामा भन्दाखेरि मन भन्या हो है, मन भावना भन्या हो नि। तर यो चित्त उत्पाद भनेको चाहिँ फेरि कस्तो मनलाई कस्तो भावनालाई जनाउँछ भन्दाखेरि चाहिँ बोधिचित्त भन्छ नि, बोधिचित्त है, बोधिचित्त। बोधिचित्त भन्ने चित्तलाई चाहिँ हामीले अहिले यहाँको सेम्गे भन्ने चित्त उत्पादलाई, उत्पाद भनेको चित्त चाहिँ बोधिचित्तलाई बुझ्नुपर्छ है। हो, अब यो बोधिचित्त भनेको चाहिँ अब मूल यो बुद्धको चाहिँ धर्म दर्शन अन्तर्गत है मूल हामीले अभ्यास गर्नुपर्ने भनेको चाहिँ बोधिचित्त रहेछ नि त। अन्तिम क्या अन्तिम, त्योभन्दा अगाडिको अभ्यासहरू त अब धेरै छन्। अब जो शरणगमन भयो, त्यसपछि चाहिँ अब होइन, अब चतुर्ब्रह्म विहार भनेर हामीले जहिले पनि पढ्छौँ नि, सेन्जे नजे धुङ्गे त धुङ्गे सेन्जे देवता देवी त देमगी होइन, धुङ्गे त धुङ्गे ग्यु न टेवगे जी धुङ्गे मेबे देवता मिटेवगे जी ङेरी छतङ्गी त टेवे ताङ्योमला नेबर ग्युजी। यो त हामीले जहिले पनि पढेकै हुन्छ है। चतुर्ब्रह्म विहार छेमेसी भन्छ जसलाई होइन, करुणा दया करुणा मुदिता र उपेक्षा भनेर होइन, त्यो हो नि। गावा निङजे होइन, झम्बा निङजे गावा ताङ्योम। यो चाहिँ अब यो सबै कुराहरू चाहिँ बोधिचित्तको अभ्यासको चाहिँ पूर्व भनौँ न। अब बोधिचित्त अभ्यास गर्नुको निमित्त चाहिँ मूलत बोधिचित्त चाहिँ कहाँबाट उत्पाद हुन्छ त भन्दाखेरि त्यही चाव निङ्जे दोयो भनेर है। बोधिचित्तको पनि चाव अथवा त्यसको चाहिँ उद्गम अथवा जरा हैन अथवा मूल चाहिँ के हो त भन्दाखेरि करुणाको भावना, निङ्जे। जब करुणाको भावना हुँदैन र त्यो बोधिचित्तको अभ्यास कुनै पनि हालतमा हुन सक्दैन क्या। त्यसको चाव भनेको त्यसको मूल हो। त करुणा भनेको चाहिँ कस्तो खालको हो त भन्दाखेरि अब जनरली हाम्रो समाजमा या परिवारमा, साथीभाइमा हैन, छरछिमेकमा हामीले कस्तो खालको करुणाको अभ्यास चाहिँ गर्छौँ भन्दाखेरि निङ्जे भन्दाखेरि कसैले दुःख पर्यो, कसैलाई कष्ट भयो या गाह्रो अप्ठ्यारो भएको अवस्थामा हामीले यदि चिनेका छौँ या आफन्त परेको छ या छरछिमेकीमा हो भने चाहिँ के भन्छौँ हामीले सत्त भन्दाखेरि, ए हो र बिचरा उहाँले दुःख परेछ, गाह्रो भएछ भन्ने खालको जुन हाम्रो मनमा भावना एउटा उठ्छ नि, भनेको चाहिँ जसलाई दुःख परिरहेको छ, जसलाई कष्ट परिरहेको छ, त्यो कष्टलाई पनि आफूले महसुस गरेर त्यो दुःखबाट बिचरा त्यहाँबाट चाहिँ ऊ यथाशीघ्र मुक्त भइदिए हुन्थ्यो अथवा राम्रो भइदिए हुन्थ्यो भन्ने जुन भावना हाम्रो मनमा प्रकट हुन्छ नि, त्यो हो नि करुणा भनेको चाहिँ। करुणाको स्वरूप नै के हो भन्दाखेरि दुःख र दुःखको हेतुबाट मुक्त होस् भन्ने भावना नै करुणा रहेछ नि त। धुङ्गे दा धुङ्गे गे ग्युदा ठेवर ग्युर्जी भन्छौँ नि हामी। दुःख र दुःखको हेतुबाट चाहिँ छुटकारा पाओस् भन्ने जुन भावना छ त्यसलाई करुणा भन्दो रहेछ, निङ्जे। अब यो निङ्जे अनि त्यस्तो निङ्जे चाहिँ अब हामीले बौद्ध धर्म अनुसार चाहिँ हामीले अभ्यास गर्ने निङ्जे चाहिँ कस्तो हो भने अघि भने जस्तो आफ्नो छरछिमेकी, आफ्नो दाजुभाइ, आफ्नो आफन्त या आफ्नो देश भन्ने जस्तो खालको नभइकन फेरि त्यहाँ माथि के थपिदिएको छ भन्दाखेरि चाहिँ सेमजेन थाम्जे भनिदिएको छ नि त, सर्वप्राणी भनेको छ कि। सर्वप्राणी भन्न साथ त अब मान्छे त्यो सर्वप्राणी अन्तर्गत मान्छे एउटा हो नि त। अनगिन्ती संसारमा यति प्राणीहरू छ कि अब छलोको हाम्रो छलोको व्याख्याहरू आउँछ होइन। अब त्यो छलोकभित्र पनि हामीले अब देवलोक, असुरलोक, मनुष्यलोक, पशुलोक, प्रेतलोक, नरकलोक भनेर त्यस्तो चाहिँ लोकहरू छ। अब कति त हाम्रो आँखाले देख्दैनौँ है, हाम्रो आँखाले देखिने गरी प्रत्यक्ष देखिने जति पनि प्राणीहरू छन् होइन, त्यो प्राणीहरूसँग हाम्रो नाता जोडिन्छ कि जोडिँदैन, हामीले चिनेका छौँ कि छैनौँ, हामीसँग नजिक छ कि टाढा छ, हाम्रो छरछिमेकीमा छ कि छैन भन्ने यो भावनाबाट पूर्ण रूपमा चाहिँ छुटकारा, मतलब पूर्ण रूपमा मुक्त भएर प्राणी भन्न साथै यो के भन्छ अब मनमा त्यो खालको भावना चाहिँ जाग्नु पर्यो कि जुन प्राणीले चाहिँ दुःख र दुःखको हेतुसँग लडिरहेको छ होइन, त्यो दुःख र दुःखको हेतुबाट मुक्त होस् भन्ने भावना कुनै पनि स्वार्थरहित, मनमा कुनै पनि स्वार्थ नराखिकन, अपेक्षा नराखिकन दुःखबाट, दुःख र दुःखको हेतुबाट मुक्त होस् भन्ने भावना जुन बेला प्रकट हुन्छ नि मनमा, बल्ल निङ्जे भनेर चाहिँ त्यो करुणाको भावना चाहिँ हाम्रो मनमा उत्पन्न भयो क्या। र हामीले करुणाको भावनाको के भन्छ उत्पन्न त गर्छौँ, तर हाम्रो करुणाको भावनामा स्वार्थ लुकेको छ भनेको मैले अघि भने जस्तै आफ्नोमा हो भने चाहिँ ओ हो र बिचरा दुःख पाएछ कसरी हुन्छ छुटकारा होस् भन्ने सम्झिने, हामीभन्दा टाढा छ, नचिनेको छ। फर इक्जाम्पल अहिले इरान लगायतको देशहरूमा अहिले जुन युद्ध भइरहेछ नि, त्यहाँ हरेक दिन मिसाइल हान्नेदेखि लिएर बमबारीदेखि लिएर होइन, त्यहाँ हजारौँ, अब एक्ज्याक्टली त होइन तैपनि सैकडौँ मान्छेहरू त त्यहाँ मरिरहेछ नि त, हामीले समाचार सुन्छौँ। तर हामी बौद्ध धर्मको अभ्यास गर्ने मान्छेहरूले निङ्जेको चाहिँ अभ्यास गर्नुपर्छ, छम्बाको अभ्यास गर्नुपर्छ होइन, घेरी छादाङ्गी त ठेवे ताङ्योमको चाहिँ होइन उपेक्षाको भावना गर्नुपर्छ भनेर हामी अभ्यास गरिरहेका छौँ। तर कता हाम्रो मनमा चाहिँ त्यो यथार्थ वास्तविक निङ्जे हाम्रो मनमा छ कि छैन भनेर यसो हामी कहिलेकाहीँ समाचार सुन्दै गर्दा इरानमा चाहिँ बमबारीबाट हजारजना मान्छे मरेछ अरे भन्दाखेरि हाम्रो मनमा कुनै पनि त्यसको इफेक्ट लगभग लगभग आउँदैन। किन? कारण हामीले थाहा छ नि, किन भन्दाखेरि कोही पनि होइन हाम्रो इरानको मान्छे न हाम्रो दाजुभाइ पर्छ, न हाम्रो छिमेकी पर्छ, न हाम्रो नातागोता पर्छ, कोही पनि पर्दैन। भनेपछि अब हामी बौद्धहरूले अभ्यास गर्ने चाहिँ के रहेछ भन्दाखेरि हो त्यस्तो को इरानको, को इन्डियाको, को नेपालको होइन, विश्वको या अथवा संसारका जुनसुकै कुना या कब्जाको मानव त झन् मान्छे त मान्छेको त त्यो कुरै छोडिदिउँ, कुनै पनि प्राणीलाई यदि दुःख भएको छ भने त्यो दुःखलाई चाहिँ महसुस गरेर त्यो दुःख र दुःखको हेतुबाट यथाशीघ्र मुक्त होस् भन्ने भावना जबसम्म हाम्रो मनमा उत्पन्न हुँदैन तबसम्म चाहिँ हामीले निङ्जेको या अथवा करुणाको अभ्यास गरेको नहुँदो रहेछ। त्यसकारण अब यसो सोचौँ त कतिको हामीले निङ्जेको चाहिँ कतिको हामीले अभ्यास गरेका रहेछौँ कि छैनौँ भन्ने कुरो। मैले त गरेकै छैन भनिदिन्छु, मेरो मनमै आउँदैन। मैले किन त्यो भनिरहेको छु भने मैले अनुभव गरेँ नि त। मैले अहिले समाचार सुनौँ 1000 मान्छे मऱ्यो, ए हो र मात्रै भनिदिन्छु कि मैले, ए मान्छे त मरेर गयो त मात्रै भयो कि। आफ्नै मान्छे मरोस् त हजारजनाको कुरा छोड्यो, एकजना कोही आफ्नो आफ्नो आफन्तमा त्यस्तो घटना घट्यो भने हामी कति दुःखी हुन्छौँ नि। हो त्यस कारणले हो त्यो निङ्जे भनेको चाहिँ महत्त्व त्यस्तो छ। त्यो निङ्जे जब त्यो वास्तविक निङ्जे चाहिँ हाम्रो मनमा उत्पत्ति भइसकेपछि अनि मात्रै बोधिचित्तको अभ्यासमा जान्छ। बोधिचित्त है, छ्याङजुप भन्यो नि, छ्याङजु बाटो दानी क्या सी भन्यो नि त। अब हामीले बाचा चाहिँ के गर्यो त भन्दाखेरि जबसम्म बोधिचित्त उत्पाद हुँदैन अथवा जबसम्म म बुद्ध बन्दिनँ भनेको होइन है, जबसम्म म बुद्ध बन्दिनँ तबसम्म म के गर्छु रे भन्दाखेरि बुद्ध धर्म सङ्घको शरणमा जान्छु भन्यो नि त। त्यत्रो बाचा त गरेको छ नि हामीले, त्यो पनि प्रत्येक दिन सङ्घे जो दान सङ्घे जो न ल झन्झु भदो दानी क्यासु भन्छौँ नि है, झन्झु भदो दानी क्यासु। अब झन्झु भदो दानी क्यासु, जबसम्म बुद्धत्व र बुद्ध प्राप्त हुँदैन तबसम्म म शरणगमन गरिरहन्छु या बुद्ध धर्म सङ्घको शरणमा गइरहन्छु भन्ने जुन बाचा छ त्यो बाचा सँगसँगै पनि हामीले अर्को एउटा बाचा पनि के गरेको छ भन्दाखेरि डोला फेन्चे साङ्गे डुबर स्यो भन्छ। अब फेरि एउटा भावना चाहिँ के गर्यो भने म बुद्ध धर्म सङ्घको शरणमा चाहिँ जबसम्म जान्छु तबसम्म मेरो मनमा बोधिचित्त उत्पाद हुँदैन, जबसम्म मैले बुद्धत्व प्राप्त गर्दिनँ तबसम्म भन्यो नि एउटा कुरा। अब त्यो चाहिँ के को लागि गरेको त भन्दाखेरि चाहिँ डोला फेन्सिर भन्यो नि तल लास्टमा, संसारका सबै प्राणीहरूको हितको लागि, लाभको लागि भन्यो नि त। भनेको चाहिँ के त, चिनेको मान्छेहरूलाई मात्रै गर्ने, आफन्तहरूलाई मात्रै सोच्ने होइन, छरछिमेकीहरूलाई मात्रै सोच्ने होइन रहेछ नि त। डोला फेन्सिर भनेको छ नि, संसारका छलोकका या अथवा सबै प्राणी हितको लागि साङ्गे डुबर स्यो भनेको चाहिँ बुद्ध प्राप्त होस्, बुद्धत्व प्राप्त होस्। त्यो बुद्धत्व प्राप्त चाहिँ के को लागि होस् भन्दाखेरि चाहिँ त्यसमा स्वार्थ चाहिँ के हो त भन्दा संसारका सबै प्राणीहरूको हितको लागि। कस्तो राम्रो छ नि है। त्यो एउटा श्लोक त हामी जहिले पनि पढिरहन्छौँ नि, तर यो भावना चाहिँ हामीले कति गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा हो। त्यसकारण अब छ्याङजु के भन्छ, डोला फेन्चे साङ्गे डुबर स्यो भनिरहँदाखेरि अब त्यो संसारका सबै प्राणी हितको लागि बुद्धत्व प्राप्त चाहिँ मलाई प्राप्त होस् भनेर हामीले कामना गरिरहँदाखेरि त्यस्तो बुद्धत्व चाहिँ अब कहिले प्राप्त हुन्छ त, के को अभ्यास गर्दा हुन्छ त भन्दाखेरि त्यसको अन्तिम अभ्यास भनेको बोधिचित्त हो होइन। बोधिचित्तको अभ्यास बिना बुद्धत्व प्राप्त हुँदैन, बुद्ध हुँदैन भन्ने कुरा हो। अब त्यसो हुनाले चाहिँ अब म थोरै यहाँ त्यो शब्द पनि तपाईँहरूलाई वाचन गर्दै अब बोधिचित्त भनेको चाहिँ अथवा बोधिचित्तको स्वरूप चाहिँ कस्तो हुन्छ त, अब त्यो हामीले जान्नु पऱ्यो नि त। बोधिचित्त भनेको यस्तो हुन्छ भन्ने नै थाहा छैन, अनि बोधिचित्तको चाहिँ अभ्यास गर भनेको छ, बोधिचित्तलाई यसो मनमा भावना गर्नु भनेको छ मात्रै भनेर त भएन नि त है। त्यसकारण बोधिचित्तको स्वभाव चाहिँ कस्तो, अब कस्तोलाई भन्दछ बोधिचित्त भन्दाखेरि चाहिँ अब सेन्धे धुङ्गे कि सम्पदा छन्छु धुङ्गे कि सम्पदा यी सुङदु डेबे सेम भनेको चाहिँ सेन्धे धुङ्गे कि सम्पदा भनेको सेन भनेको त अरू हो नि है, आफू होइन क्या। आफू र अरू भन्ने दुईटा कुरालाई क्याटेगोरी छुट्याउनु पर्यो। आफू भनेको स्वयं भयो, अरू भनेको चाहिँ अरू भनेको सबै भयो है। अघि डोला फेन्जिर भने जस्तै संसारका सबै छलोकका प्राणीहरूले सम्झिनु पर्यो अरू भनेको चाहिँ है। हो त्यस्तो अरूको निमित्त भनेको अरूको सुखको निमित्त अथवा अरूलाई चाहिँ के भन्छ अब मुक्तिको मार्ग देखाउने या राम्रो गर्नको निमित्त है सोच्ने, जहिले पनि अरूको भलो चिताउने। अब यसरी बुझौँ, आफ्नो होइन है, अरूको भलो चिताउने, अरूलाई सहयोग गर्ने, अरूलाई चाहिँ राम्रो गर्नुपर्छ, अरूलाई एउटा राम्रो मार्ग देखाउनुपर्छ भन्ने खालको मनमा भावना आउनु एउटा, र अरूको कल्याण गर्छु हित गर्छु भन्ने मनको सँगसँगै फेरि पनि एउटा मन चाहिँ कस्तो आउनुपर्छ अरे भन्दाखेरि चाहिँ छ्याङजुप धोङ्गेर भनेको फेरि त्यो बोधिचित्त प्राप्त गर्नको निमित्त बोधिचित्त म अवश्य पनि प्राप्त गर्छु अथवा अवश्य पनि म अभ्यास गर्छु भन्ने त्यो मन त्यो भावना चाहिँ आइराख्नु पर्ने हो। त्यस्तो दुई थरीको कुरा चाहिँ सँगै भयो भने अनि मात्रै बोधिचित्त भन्ने चाहिँ हुन्छ अरे क्या। बुझ्नुभयो नि? जहिले पनि अरूको निम्ति चाहिँ अरूको भलोको निम्ति त्यो भावनाको विकास गर्नुपर्ने र सँगसँगै मैले पनि एउटा बोधि, के भन्छ, अब म पनि एउटा बुद्ध बन्छु या बोधिचित्तको उत्पाद गर्छु भन्ने भावना, दुईवटा भावना चाहिँ सँगै भयो भने त्यसलाई चाहिँ के भन्छ, झाङचुब सेम भनेर चाहिँ भन्छ अरे क्या। बोधिचित्त भनेको चाहिँ त्यस्तोले बुझ्छ भन्छ। अब ནམ་མཁའ དང་ཁྱབ་པའི་སེམས་ཅན་ཐམས་ཅད་ཀྱི་དོན་རང་ཉིད་གཅིག་པུས་བྱ་བར་འདོད་པའི་བསམ་པ་ནི་གཞན་དོན་དོན་གཉེར་གྱི་བསམ་པ། ल हेर्नुहोस्, अब कस्तो भन्छ त? ནམ་མཁའ དང་མཉམ་པ་भनेपछि त यो आकाशले ढाकेको सबै भने हो नि त। आकाशले ढाकेको भनेपछि त अब कहाँ कहाँ हामीले कति नदेखेको कति छ, अब थाहा नभएको कति छ, त्यो सबै सबै प्राणीहरूको लागि निमित्त त्यो पनि म आफैले भन्ने भावना हुनुपर्ने रहेछ क्या। कोही कसैले उहाँको सहयोगबाट होइन कि यस्तो एउटा कठोर भावनाको विकास गर्नुपर्ने रहेछ कि म एक्लैले, होइन, म आफैले, म एक्लैले पनि यो आकाशव्यापी जति पनि प्राणीहरू छन्, ती सबै प्राणीहरूको निमित्त चाहिँ उनीहरूको लाभको निमित्त, उनीहरूको भलोको निमित्त, उनीहरूको मोक्ष र उनीहरूको मुक्तिको निमित्त चाहिँ म कसरत गर्छु, म भावना गर्छु भन्ने त्यो खालको एउटा मनमा भावना आयो भने त्यो चाहिँ परहितको लागि उत्पन्न भएको भावना रे क्या त्यो चाहिँ है। གཞན་དོན་དོན་གཉེར་भनेको चाहिँ त्यस्तो भए। अब སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་ལས་བསྐྱབ་པའི་ཆེད་དུ་རང་ཉིད་སངས་རྒྱས་ཀྱི་གོ་འཕང་ཐོབ་པར་འདོད་པའི་བསམ་པ་དེ། དེ་ལ་བྱང་ཆུབ་ཀྱི་སེམས་ཟེར། ल हेर्नुहोस् अब कस्तो छ। अब བྱང་ཆུབ་ཀྱི་སེམས་भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ अब སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་ལས་བསྐྱབ་པའི་ཆེད་དུ། अब संसारका सबै यो आकाशव्यापी प्राणीहरूलाई दुःखबाट उद्धार गर्नको निमित्त अथवा दुःखबाट मुक्त गराउनको निमित्त आफू चाहिँ बुद्ध बन्छु भनेर लक्ष्य चाहिँ, उद्देश्य चाहिँ बुद्ध बन्ने उद्देश्य, लक्ष्य चाहिँ सम्पूर्ण चाहिँ आकाशव्यापी प्राणीहरूको दुःख र त्यो दुःखको हेतुबाट मुक्त गराउने चाहिँ लक्ष्य बोक्ने र आफू चाहिँ बुद्ध बन्ने भन्ने उद्देश्य बोकेर अनि རང་ཉིད་སངས་རྒྱས་གོ་འཕང་ཐོབ་པར་འདོད། अब त्यो चाहिँ भावना, बुद्ध बन्छु भन्ने भावना चाहिँ मनमा आयो भने त्यस्तो भावनालाई चाहिँ के भन्छ अरे भन्दाखेरि चाहिँ बोधिचित्त भन्छ अरे। ल है, अब बोधिचित्त, अब བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི भन्ने बेलामा यो कुराहरूको भावना हुनु पर्यो, सम्झिहाल्नु पर्यो है। བྱང་ཆུབ་སེམས अब मनमा चाहिँ के हुनु पर्यो भने परहितको लागि चाहिँ, परहितको लागि र आफू पनि बुद्ध बन्छु भन्ने त्यो दुई खालको चाहिँ भावना मनमा सदाको लागि आउनु पर्यो र अभ्यास गर्नु पर्यो। त्यसको अभ्यासको लागि चाहिँ अघि भने जस्तै अब संसारका सबै प्राणीहरूको दुःखबाट चाहिँ मुक्त गराउनुको निमित्त आफू लागि पर्नु पर्यो। अब यो बोधिचित्त भनेको चाहिँ त्यस्तो हो, होइन? अब त्यसलाई पनि फेरि दुई भागमा विभाजन गरेर व्याख्या गरेको छ है। अब म यो दुई भागमा चाहिँ बोधिचित्तको अभ्यास गर्दाखेरि हामीले, होइन, दुई तरिकाले अथवा दुई भागमा विभाजन गराइएको तरिकाबाट चाहिँ बोधिचित्तको अभ्यास गर्न सकिने भन्ने कुरालाई म वाचन मात्रै, व्याख्या धेरै नगरिकन तपाईँहरूलाई त्यो जानकारी दिन चाहन्छु है। སེམས་འདི་ནི་भनेको, अब སེམས་འདི་ནི་भने त्यही बोधिचित्त नै भइहाल्यो। རྒྱུ་འབྲས་མན་ངག་བདུན་དང་བདག་གཞན་མཉམ་བརྗེའི་སྒོ་ནས་བློ་སྦྱོང་བའི་མན་ངག་གཉིས་ལ་བརྟེན་ནས་རྒྱུད་ལ་སེམས་འགོས་པ་ཡིན་ཅིང་། སེམས་དེ་མེད་ན་ཆོས་ཟབ་མོ་གང་འདྲ་ཞིག་བྱས་ཀྱང་ཐེག་པ་ཆེན་པོའི་ཆོས་སུ་མི་འགྲོ་བ་ཡིན། अब यो यस्तो छ कि अब यो हामी महायान, अब फेरि बुद्ध धर्ममा के छ भन्दाखेरि बुद्धले प्रतिपादन गर्नुभएको धर्म दर्शनमा चाहिँ थेरवाद, महायान, वज्रयान, अथवा थेरवादलाई हिनयान पनि भन्छ, महायानलाई बोधिसत्वयान पनि भन्छ, वज्रयानलाई तन्त्रयान पनि भन्छ है। त यो तीनवटा निकायहरू छ बुद्ध धर्ममा। र त्यो तीनवटा निकाय मध्येको अहिले हामीले जुन बोधिचित्तको कुरा गरिरहेका छौँ नि, यो चाहिँ महायान दर्शन अन्तर्गतको पर्छ है त। थेरवादमा बोधिचित्तको अभ्यास हुँदैन, किनभने थेरवाद भनेको चाहिँ स्वयंमुक्तको अभ्यास हो। त्यो आफू मात्रै अर्हत बन्ने र आफू स्वयंमुक्त हुने मार्गलाई चाहिँ थेरवाद दर्शन भनेर बुद्धले नै प्रतिपादन गर्नुभयो। फेरि यो अर्थमा होइन कि यो थेरवाद भनेको चाहिँ फेरि यो अरूको लागि नसोच्ने रहेछ, होइन, अब महायान चाहिँ यस्तो उस्तो त्यो भन्ने किसिमले होइन कि त्यो चाहिँ बुद्धले जुन त्यो तीन खालको निकायहरूलाई विकास गराउनुको चाहिँ अर्थ चाहिँ त्यतिखेर जसले बुद्धको वचनहरूलाई सुन्दै जाँदा, अवलम्बन गर्दै जाँदा अथवा श्रवण, चिन्तन र मनन गर्दै जाने क्रममा चाहिँ सबै एउटै लेभलको हुँदैन नि त, होइन? कसैले के सोच्छ, कसैले के सोच्छ, कसैले के सोच्छ। अब जस्तो हामी अब मेडिकलमा गयो भने मेडिकलमा थुप्रै खालको औषधिहरू हुन्छ, तर हामीले जुन औषधि चाहियो त्यो मात्रै किन्छौँ नि त हामी, है। ज्वरोको औषधि किन्न गएको छ, त्यहाँ त सय थरीको औषधि छ, अनि ज्वरोको औषधि ल्याऊ नभनिकन मलाई औषधि एउटा देऊ न भन्यो भने त कुन चाहिँ दिउँ भन्छ नि त उसले, होइन? कुन चाहिँ दिउँ, अब थुप्रै छन्, कुन चाहिँ चाहियो त भन्छ नि त।
त्यस्तै बुद्धको दर्शन भनेको चाहिँ औषधि जस्तै हो क्या, औषधि जस्तै, जसलाई जुन खालको औषधिको आवश्यकता छ त्यो औषधि मात्रै उसले ग्रहण गर्यो भने बल्ल त्यो बिरामीबाट मुक्त हुने हो नि। त्यस्तै नै आफ्नो आफ्नो क्षमता अनुसार है, खम द मेवा भन्छ है, सेम्जेन नम्की खम द मेवा ल त्यो नि अब उसको चाहिँ अब लेभल भन्छ नि, त्यो एउटा दक्षलाई मध्यनजर गरेर त्यतिखेरको मान्छेले के भनेछ अरे बुद्धलाई भन्दाखेरि, अब म कसरी म आफै चाहिँ मुक्त हुने त, म संसारको दुःखबाट म आफै मात्रै मुक्त हुने कुनै उपाय छ कि छैन भनेर सोद्धाखेरि अब बुद्ध स्वयंको मनमा त होला नि त बोधिचित्तको अभ्यास गर्नुपर्छ, संसारका सबै प्राणीहरूको हितको लागि काम गर्नुपर्छ, बुद्ध प्राप्त गर्नुपर्छ भनेर त उहाँले भनेर भन्नुपर्ने त उहाँको त्यो त छ नि। तैपनि अब त्यो अघि भने जस्तै ममा त म स्वयं मुक्त हुन्छु, मलाई त्यो मार्ग चाहियो भन्न आउनेलाई त फेरि भगवान् बुद्धले त त्यो खालको चाहिँ मार्ग प्रशस्त गर्दाखेरि चाहिँ ल ठिक छ नि त, तिमी आफै स्वयं मुक्त हुनको लागि पनि मार्गहरू छन्, यो मार्गहरूको अभ्यास गर्यो भने तिमी आफै मुक्त हुन्छौ, अरूको लागि सोच्नुपर्ने, अरूको लागि चाहिँ गरिराख्नुपर्ने हुन्न भनेर जुन मार्गको प्रश्न उहाँले चाहिँ प्रतिपादन गर्नुभयो त्यसलाई चाहिँ थेरवाद भनेर त्यसरी हो है। त्यसको व्याख्याहरू त्यस्तो छ। त्यो अन्तर्गत पनि थुप्रै खालको हाँगा बिगाहरू छन्, अब त्यतातिर हामी नजाउँ है। स्वयं मुक्तको लागि चाहिँ थेरवाद सिद्धान्त। र अब महायान भन्न साथै नामबाट पनि अलिकति त्यो छ नि त है, महायान, यान भनेको मार्ग हो, महा भनेको बृहत भन्न थाहा, बृहत, अलिकति बृहत, अलिकति बृहत कहाँबाट भन्दाखेरि चाहिँ स्वयं मात्रै नभइकन जसरी स्वयं आफू चाहिँ संसारको दुःखबाट मुक्त हुन चाहन्छ, सुख चाहन्छ हो, र त्यस्तो भावना चाहिँ अरूमा पनि हुन्छ है, अरू प्राणीमा पनि संसारको दुःखबाट मुक्त हुने र सुख प्राप्त गर्ने चाहना हुन्छ भन्ने भावनालाई बुझेर आफू मात्रै होइन अरूको परहितको लागि पनि काम गर्नुपर्छ भन्ने भावना भएकोलाई चाहिँ महायान भने हो कि कुरा त्यति मात्रै हो। त्यही भएर बोधिचित्तको कुरा आएको। बोधिचित्तले त के भन्छ त भन्दा संसारको प्राणीहरूको हितको लागि काम गर्नुपर्छ भन्छ नि त हो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अब यहाँ थेक्छेन भन्ने कुरा आयो नि, त्यही भएर मैले त्यो कुरा गरेँ है। अब घिन्डे मेङ्गा दुन भनेको सात तरिकाले चाहिँ अब बोधिचित्तको अभ्यास गर्ने भनेर त्यो भनेको छ। अनि दासेङ याम्जे भनेर चाहिँ अब अर्को एउटा भनेको छ है। अनि अब सात थरीको पनि त्यो अहिले अब त्यो सात थरीको व्याख्या पनि अहिले नगरौँ होला है, अब त्यो नगरौँ। अनि दासेङ याम्जेको कुरा थोरै गऱ्यो भने चाहिँ अब बोधिचित्तको अभ्यास गर्दाखेरि दासेङ याम्जे भन्यो नि, दासेन भनेको आफू र अरू भनेको है। अनि बराबरीको हिसाबले आदान प्रदान गर्ने के भनेको अरूलाई आफ्नो ठाउँमा राख्ने र आफूलाई अर्कोको ठाउँमा राखेर अभ्यास गर्ने विधिलाई नै दासेङ याम्जे भन्यो है। बराबरीको हिसाब भनेको चाहिँ आफू जसरी दुःख चाहँदैन र सुख चाहन्छ, त्यसै गरी अरूको मनमा पनि दुःख नचाहने र सुख चाहने भावना इक्वल हो, बराबर हो भनेर आफ्नो सुख चाहिँ अरूलाई दिने भावना गर्ने होइन, अरूको दुःख चाहिँ आफूपट्टि फर्काएर महसुस गर्ने, त्यसरी चाहिँ बदल्ने भनेको क्या, जेब भनेको चाहिँ बदलेको, आफ्नो सुख अरूलाई अरूको दुःख आफूलाई गरेर चाहिँ अभ्यास गर्ने एउटा तरिकाले चाहिँ दासेङ याम्जे भनेर त्यो तरिकाले बोधिचित्तको अभ्यास गर्दाखेरि चाहिँ त्यसो गर्नुपर्छ भन्ने कुरा हो है। हो त्यो कारणले गर्दाखेरि अब समग्रमा अब हामी बौद्ध धर्मावलम्बी भइसकेपछि अब हामीले त्यसरी चाहिँ जहिले पनि अब अन्तिम हाम्रो लक्ष्य बुद्ध धर्मको अन्तिम लक्ष्य भनेको चाहिँ के हो त भन्दाखेरि बुद्ध प्राप्त गर्नु नै हो। जबसम्म हामीले बुद्ध प्राप्त गर्दैनौँ तबसम्म यो सांसारिक चाहिँ दुःखबाट हामी पूर्ण रूपमा मुक्त हुँदैन भन्ने कुरा चाहिँ त्यहाँबाट हामीले बुझ्नुपर्छ। र त्यसैले नै हामी अनुसरण गर्दै प्रत्येक दिन हामी अघि भनेको जस्तै होइन, त्यो के भन्छ क्याप्टो सेम्गेहरू उच्चारण गरिरहँदाखेरि होइन, बुद्ध धर्म सङ्घको चाहिँ गुणहरूदेखि लिएर त्यसको अर्थहरूदेखि लिएर हाम्रो मनमा मनन गर्ने। अनि झन्झु बहादुर दानी क्यासुसी भन्दाखेरि झन्झु चाहिँ अब बोधिचित्तहरूको चाहिँ मनमा भावना गर्ने, त्यो गरेको पनि संसारको सबै प्राणी हितको लागि म बुद्ध बन्छु भन्ने चाहिँ प्रतिज्ञा गर्ने, त्यो चाहिने रहेछ नि त। हामी जीवनमा हामी किन कतिपय मान्छेहरू अघि हामी दुःख सुखको कुराहरू भयो होइन, हामीले दुःख मात्रै किन पाइरहन्छौँ त, सुख चाहिँ हामीले खोजेको सुख चाहिँ हामी किन पाउँदैनौँ त भन्दाखेरि चाहिँ अब दुःख के हो र दुःख कहाँबाट आउँछ भनेर कारण नबुझ्नु, र सुख प्राप्त चाहिँ चाहिरहने, तर सुख कहाँबाट आउँछ भन्ने हेतु पनि थाहा नपाउनु, कारण त्यो रहेछ नि है। दुङ्गे दुदु सेम यो क्या दुङ्गे ङिल ममरुक्यु देव द्वे क्या तिमु बे राङ्गी देव दादर चोम भन्ने चाहिँ अब श्लोक शान्तिदेवको श्लोकमा चाहिँ त्यस्तो कुराहरू छ है। हामी दुःखबाट मुक्त हुन चाहन्छौँ, मन छ, तर दुःखबाट मुक्त हुन्छु भन्दा भन्दा भन्दै पनि त्यही दुःखकै दलदलमा हामी फसिरहन्छौँ रे क्या। सुख चाहिँ खोइ त है। देव द्वे क्या तिमु बे, अब देव सुख त मनमा सुख पाए हुन्थ्यो भन्ने मनमा छ, तर त्यो सुख आउन नदिनु, त्यो सुख चाहिँ प्राप्त गर्न चाहिँ हामी असक्षम हुनुको कारण चाहिँ के हो भन्दा के रहेछ अब कारण मूल भन्दाखेरि चाहिँ अनि के भन्छ देव द्वे क्या तिमु बे राङ्गी देव दादर छु। अब सुख प्राप्ति गर्नको लागि चाहिँ जुन हामीले मनमा भावना लिइरहेको हुन्छ, तर त्यो सुख चाहिँ प्राप्त नभइकन दुःखमै चाहिँ हामी परिरहनुको कारण चाहिँ के हो र त भन्दाखेरि चाहिँ अनि हामीसँग भएको जुन एउटा अज्ञानता छ होइन। अज्ञानता भन्नाले कस्तो भन्दाखेरि अघि भने जस्तै दुःखको कारण नबुझ्नु र सुखको हेतुलाई नबुझ्नु हो नि त है। हामी पैसा चाहिँ हाम्रो खल्तीमा पैसा भइदिए हुन्थ्यो, धन भइदिए हुन्थ्यो, एउटा घर भइदिए पनि हुन्थ्यो, गाडी एउटा भइदिए पनि हुन्थ्यो, कस्तो आरामसँग परिवार घुम्न पाउँथ्यो भन्ने मनमा चाहिँ सोचिराख्ने। तर घर बनाउने पैसा चाहिँ खोइ, गाडी किन्ने पैसा चाहिँ खोइ, अनि त्यो पैसा कहाँबाट ल्याउने भन्ने त्यसको चाहिँ स्रोतहरू नखोज्ने, त्यसको स्रोत पनि नबुझ्ने, अनि त्यो घर त आउँदैन त्यतिकै, गाडी पनि त्यतिकै आउँदैन हो भनेको त्यही हो क्या है। त्यो भएको हुनाले अब हामीले सुख चाहँदा चाहँदै पनि दुःखमै नै परिणत भइरहने र दुःखै भोगिराख्नुपर्ने कारण चाहिँ के हो त भन्दाखेरि त्यो ज्ञानको कमीले गर्दाखेरि यो गर्दा यसो हुन्छ, त्यो गर्दा त्यसो हुन्छ, यो गर्दा धर्म हुन्छ, यो गर्दा पाप हुन्छ भन्ने खालको जुन एउटा मूलभूत कुरा छ त्यो कुरालाई नै हामीले नबुझेको कारणले गर्दाखेरि चाहिँ जसलाई हाम्रो छेउको भाषामा तिमुख भन्छ है, अज्ञानता भन्छ। र त्यो अज्ञानताले गर्दाखेरि नै हामीले प्राप्त गर्नुपर्ने हाम्रो सुख भन्ने जुन आनन्द होइन, त्यो सुख भनेको त आनन्द हो नि त, त्यो प्राप्त हुनुपर्ने आनन्दलाई चाहिँ अनि त्यो हामीले के गर्छ भन्दाखेरि त्यो अज्ञानताको कारणले अनि त्यो सुख चाहिँ नष्ट भएर गइराख्ने अथवा त्यो सुख हामीसँग आउनै नदिने हो। त्यस कारणले गर्दाखेरि अब हामीसँग भएको जुन अज्ञानताहरू छ है, विशेष गरेर त्यो तिरिबीको कुराहरू ध्वजासित तिमु ओङ्गिनी लुइदा ङा त धिसी हि क्याङ दिव दागी गिव चिजिव तेता थाम्जे दागी सोसर स्या भनेर त हामीले त्यो यहाँलाई धुँ पढ्दाखेरि चाहिँ नि पढिरहेको हुन्छ नि त है। के भन्यो, लोभ, रिस अनि राग होइन, अज्ञानता भन्ने चिजहरू चाहिँ जड हो, त्यो दुःखको जड। अब दुःखको जड कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ क्लेश हो कि क्लेश। अब यसरी बुझ्नु पर्यो। अब त्यो क्लेशलाई नै नष्ट गर्नको निमित्त त्यो क्लेश चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि चाहिँ अब शरीर, वचन, मन होइन, लुगा यी सुम्की गर्ने अनि दिव मिग्यो हो चाहिँ अब त्यो हामीले चाहिँ विभिन्न खालको चाहिँ अकुशल कर्महरू गरिरहेका हुन्छौँ। ती अकुशल कर्महरू चाहिँ के को कारणले गरेको त भन्दाखेरि क्लेशको कारणले। त्यो क्लेश पनि मूलत केबाट आएको त भन्दा अज्ञानताबाट। त्यो अज्ञानता पनि कहाँबाट आएको भन्दा बुद्ध दर्शनमा अनात्मा भन्छ है, दामेवा। अनात्मा भनेको म भन्ने एउटा जुन हामी भन्छौँ नि जहिले पनि, जे हुँदा पनि म है। अब मलाई दुःख भयो, मलाई सुख भयो, अब मेरो टाउको दुख्यो, मलाई के भयो, मलाई यो भयो भनेर जहिले पनि हामीले एउटा कस्तो खालको म भन्ने भावना गरिरहेको छौँ भने त्यो म चाहिँ यहाँ कतै छ, स्वतन्त्र रूपमा चाहिँ छ भन्ने खालको चाहिँ भावना हामीले जहिले पनि गरिरहेका हुन्छौँ। तर बुद्धको दर्शन अनुसार त्यो स्वतन्त्र म भन्ने चाहिँ छँदै छैन भनेको छ। भनेको काहीँ खोज्यो हाम्रो टाउकोदेखि खुट्टासम्म हामीले यदि म भन्ने चाहिँ को रहेछ त, कहाँनिर रहेछ त होइन। ध्यान भन्छ नि हामीले, ध्यान कहिलेकाहीँ यसो बिहान उठेर साङ्गे छो कि छोड्न छान्छु भन्दै गर्दाखेरि दानी क्याउसी भन्यो नि त, दा भनेको म भन्यो, म चाहिँ बुद्ध धर्मसँगको शरणमा जान्छु भनेको छु। तर म त्यो बुद्ध धर्म शरण, बुद्ध धर्म र सङ्घको शरणमा जाने म चाहिँ कहाँनिर छ अथवा को हो त, त्यसको स्वरूप कस्तो छ, वास्तविकमा चाहिँ त्यो छ कि छैन भनेर यदि हाम्रो आफ्नै होइन आफूभित्रै त्यसको त्यसलाई खोज्ने हो भने काहीँ कतै पनि त्यो म भन्ने चाहिँ स्वतन्त्र म है, स्वतन्त्र म भनेको चाहिँ कतै पनि निर्भर नभएको ठङ्ग्रङ्ग के, जस्तो यसलाई त हामी मोबाइल भन्छौँ नि त, यो जस्तै म भनेको चाहिँ यो भनेर हाम्रो शरीरको कुनै पनि अङ्ग या प्रत्यङ्गलाई छुट्याएर यो चाहिँ म हो भनेर हामीले पाउँदैनौँ रे। हो, त्यसलाई नै अनात्मा भनेको, दामेवा भनेको त्यही हो। फेरि पनि अनि म छैन भने किन म भन्या त, अनि मेरो नाम फल्ना किन भन्या त भन्छ नि त। हो, त्यो चाहिँ कस्तो भन्दाखेरि दसी फुम्बोङ्गा भयो खारुलो ते नेता ङा भनेको चाहिँ त्यो चाहिँ छ भन्छ बुद्धले। दसी फुम्बोङ्गा भयो खारु, दसी फुम्बोङ्गा भनेको चाहिँ सुगी फुम्बो, छोरो फुम्बो, दुसी फुम्बो, दुसी फुम्बो, नम्बर सी फुम्बो होइन, यो शरीर अनि के हो अरे नेपालीमा पञ्चस्कन्ध होइन, रूप अनि के हो वेदना अनि संज्ञा, संस्कार र विज्ञान हो। यसलाई चाहिँ फुङ्बोङ्गा भनेको चाहिँ हो पञ्चस्कन्ध है। यो पञ्चस्कन्धद्वारा बनेको हाम्रो मानव शरीर छ नि, हो त्यो पञ्चस्कन्धको आधारमा पञ्चस्कन्धलाई आधार मानेर झुन्ड्याइएको भनेको ताब, दशी फुङ्बो खारुलो त्यही ताब भन्यो नि, त्यसको आधारमा झुन्ड्याइएको नाम म चाहिँ छ अरे क्या फेरि है। जस्तो मलाई गेसे निमा भने है, अब गेसे निमा कहाँ भनेर खोज्यो भने वास्तविक गेसे निमा अघि भने जस्तै हरेक मेरो यो टाउकोलाई कानलाई भने हो कि कान मुखलाई भने हो कि मेरो चाहिँ यो खुट्टालाई भने हो कि हातलाई भने हो भनेर एक एक अङ्गहरू छुट्याएर हेऱ्यो भने गेसे निमा भेट्दैन। फेरि पनि म त्यो गेसे निमा आयो गेसे निमा भन्छ नि त। किन भन्यो भन्दाखेरि त्यही पञ्चस्कन्धको आधारमा मेरो शरीर पनि छैन, मसँग मेरो चेतना यो संज्ञा होइन, अब विज्ञान यो के पनि मेरो यो यदि अङ्गहरू सबै अलग अलग छुट्याउनु हो भने गेसे निमा भन्ने कुनै देख्दै देख्दैन, छँदै छैन। हो, त्यसको आधारमा खालि नाम झुन्ड्यायो क्या गेसे निमा भन्ने त पछि नाम, म जन्मिँदै गेसे निमा भएर जन्मिया होइन नि त है। यदि आत्मा छ भने बुद्धले के भन्छ भने यदि आत्मा छ, स्वतन्त्र आत्मा छ भने चाहिँ म जन्मिँदाखेरि नै जब जन्मिन्छ फुतुक्क निसिन्छ, म प्या प्या अब होइन बच्चा जन्मिँदाखेरि रुन्छ कराउँछ नि, त्यतिखेर नै वरिपरि भएकाले अथवा आमाले बाले त्यतिखेर को हुनुहुन्छ वरिपरि ठ्याक्कै जन्मिनु साथै ऊ गेसे निमा आयो, लु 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 गेसे निमा जन्म्यो भन्नुपर्छ क्या। त्यो चाहिँ अनि त्यो चाहिँ के भन्छ स्वतन्त्र आत्मा भनेको चाहिँ म भनेको चाहिँ त्यो होइन नि त्यो त पछि जन्मिएपछि न्वारन गरेर कति दिनपछि या अब हाम्रो धर्मअनुसारले होइन पूजापाठ गरेर न्वारन गरेर ल यसको नाम चाहिँ यो भनेर राखिदिएपछि है अनि मात्रै त्यो नाम बसेको हो नि त। भनेपछि त्यो वास्तविक गेसे निमा चाहिँ स्वतन्त्र गेसे निमा भन्ने चाहिँ नभइकन पञ्चस्कन्धको आधारमा झुन्ड्याइएको गेसे निमा छ। त्यस कारणले अनात्मा हो र आत्मा भन्ने चाहिँ छैन। अनि त्यो भएको हुनाले हामीले म म म म म म म भनेर जतिखेर पनि म भन्ने भावना जुन हामीले गर्छौँ त्यो नै मूल जड हो र क्या दुःखको कारण है। आत्मग्रह दातु डुबो जिम्बा भन्छ त्यसलाई है। आत्मग्रह, आत्मा ए मेरो म भनिसकेपछि मात्रै अनि त्यसबाट के भयो, रिस कसले उठ्यो मलाई, लोभ कसले आयो मलाई, त्यो म चाहिँ छँदै छैन, फेरि खोज्दै गयो म त छैन भनेपछि हो त्यो म भन्ने भावनाबाट चाहिँ हामी स्वतन्त्र म है। फेरि त्यो दशी पुमुङ अब खरुलो त्यही नेता ङा भन्ने त छ नि त, पञ्चस्कन्धको आधारमा झुन्ड्याएको म चाहिँ छ, तर पञ्चस्कन्धलाई नै अलग अलग छुट्याइदिने हो भने त्यो म भन्ने छैन भने हो, स्वतन्त्र म नभएको हुनाले अब बुद्ध धर्मको दर्शन अनुसार दुःखको मूल जड चाहिँ के हो? आत्माग्रह है। आत्मग्रहबाट चाहिँ के उत्पन्न हुन्छ त भन्दाखेरि त अब ध्वजा सेदा तिमु भन्नेहरू सबै त्यो आत्मग्रहबाट आउने हो है। ध्वजा सेदा तिमु ङागे ठातो भन्नेहरू सबै त्यो आत्मग्रहबाट आउने भएको हुनाले अब हामीले आत्मग्रहलाई त्याग्नुपर्छ, म भन्ने चाहिँ भावनाबाट चाहिँ हामी मुक्त हुनुपर्छ, स्वतन्त्र म है भनेर चाहिँ अब त्यस्तो खालको अभ्यासहरू गर्दै अब हामीले चाहिँ अन्ततगत अब हाम्रो अन्तिम गन्तव्य के हो त फेरि हाम्रो अन्तिम लक्ष्य बुद्ध धर्म भन्दाखेरि त्यही बुद्धत्व नै हो है। जबसम्म हामी बुद्धत्व प्राप्त गर्दैनौँ र बुद्धत्व प्राप्त गर्नको निमित्त पनि फेरि अघि भने जस्तो होइन आत्मग्रहलाई त्याग्नुपर्ने, क्लेशहरूलाई त्याग्नुपर्ने है। अनि त्यसपछि चाहिँ अब करुणाको भावनालाई चाहिँ हामीले अभ्यास गर्नुपर्ने, त्यसपछि बोधिचित्तको अभ्यास गर्नुपर्ने, अब शून्यताको कुराहरू छ होइन, अब विविध खालको चाहिँ अभ्यासहरू छ। त्यो अभ्यासहरू गर्दै अन्ततगत हाम्रो मूल उद्देश्य चाहिँ अन्तिम गन्तव्य भनेको बुद्ध बन्नु हो र त्यो बुद्ध बन्नुको निमित्त नै हामी आज मानिबा सङ्घहरू खोल्नुपर्ने होइन, छ्योहरू सिक्नुपर्ने। अब छ्योहरू हामी एकदमै श्रद्धा भक्तिको साथ पढ्छौँ, पढिरहँदाखेरि त्यसको अर्थमा पनि हामी गहिराइमा पनि जानु जरुरी छ है। आँखा चिम्ल्यो अब हामी के भने भन्यो, रसी भन्दाखेरि त अर्कोले ओइ भनिदियो भने के हो, यहाँ कार्यक्रममा त मलाई पो बोलाउँदैछ भन्ने होइन। र त्यो भन्दाखेरि चाहिँ अब हामीले त्यो कुराहरूलाई पनि बुझ्दै र अब हाम्रो यस्तै यस्तै अब अर्को 12औँ हाम्रो चाहिँ अब के भन्छ उत्सवहरू आउँछ, 13औँ आउँछ, 14औँ आउँछ। अब अर्को पल्टको उत्सवहरूमा चाहिँ साँच्चीकै हामीले बोधिचित्तको अभ्यास कति गऱ्यौँ, करुणाको अभ्यास कति गऱ्यौँ, आत्मग्रहलाई कतिको त्याग्यौँ होइन, ध्वजासित तिमुखलाई चाहिँ कतिको बुझ्यौँ र त्यसलाई हाम्रो मनबाट कति चाहिँ टाढा राख्यौँ भन्ने कुराहरूलाई चाहिँ मूल्याङ्कन त्यसरी बढ्दै गयो भने अब हाम्रो मणिपाल सङ्घहरूको पनि विकास भयो भन्ने अर्थमा बुझ्नु पऱ्यो। मणिपाल सङ्घको विकास भएछ, मान्छेको सङ्ख्या पनि बढेछ, मामहरू पनि मोटो घाटो आटो टक्क टुक्क होइन, खानापिना पनि राम्रै भएछ भन्ने मात्रै अर्थमा बुझ्ने हो भने चाहिँ अब त्यो हाम्रो जुन मूल उद्देश्य लक्ष्य छ त्यो पुरा नभएको भन्ने अर्थमा हामीले बुझ्नुपर्छ।